देख्नुहोस् त साथीहरूलाई, सबै साथीहरूले सन्चै राम्रो हुनुहुन्छ ल। सबै साथीहरूले भिडियो अन गर्नु होला, सबै साथीहरूले भिडियो अन गर्नु होला है त। सबै साथीहरूले भिडियो अन गर्नु होला फटाफट। अनि के छ हालचाल? ल ओके, अब हामी रेगुलर जुम क्लासमा छौँ। त्यसै गरी टिम सन्देशको अनलाइन प्लेटफर्मदेखि लाइभ सेसनमा पनि साथीहरू हुनुहुन्छ। जो साथीहरूले निजामतीतर्फको होइन सामान्य प्रशासनतर्फ खरिदार, नासु र शाखा अधिकृतको तयारीमा जुट्नु भएको छ। त्यसै गरी शिक्षा सेवातर्फको विद्यालय निरीक्षक, शाखा अधिकृत, प्रास, शिक्षा अधिकृतमा को तयारीमा जुट्नु भएको छ। त्यसै गरी सङ्गठित सङ्घ संस्थातर्फ एनइए होइन, खाद्यान्न, विद्युत, त्यसै गरी अन्य सङ्गठित सङ्घ संस्थाका चाहिँ परीक्षाको लागि होइन, कर्मचारी सञ्चय कोष यस्ता परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ। त्यसै गरी ब्याङ्किङ सेक्टरका साथीहरूको लागि पनि तपाईँहरू तयारीमा जुट्नु भएको छ र अन्य लोकसेवा तथा अन्य सङ्गठित सङ्घ संस्थाहरूले लिने जुनसुकै परीक्षाको लागि पनि है त, असही इन्सपेक्टरदेखि लिएर सबै परीक्षाहरूको लागि पनि यदि तपाईँहरू परीक्षामा जुट्नु भएको छ र तपाईँको करिकुलममा यदि आइक्यू छ भने तपाईँहरूलाई नै मध्यनजर गरेर होइन पढाइरहन भन्दा विद्यार्थीलाई हामी एक टाइम पढाउने र एक टाइम चाहिँ तपाईँहरूलाई अलिकति प्र्याक्टिस गराउनको लागि, प्र्याक्टिस गराउँदाखेरि तपाईँहरूलाई धेरै इक्जाम ओरिएन्टेड गरेर प्र्याक्टिस गराउँदा तपाईँको चाहिँ एउटा आइक्यू लेभल चाहिँ धेरै इम्प्रुभ हुने भएको भएर जिरो लेभलदेखि एडभान्स लेभलसम्म है त, क्लासमा त जिरो लेभलदेखि एडभान्स लेभलसम्म हुन्छ। यहाँ पनि हामी डे वाइज क्रमशः जिरो लेभलदेखि एडभान्स लेभलसम्म निःशुल्क रूपमा तपाईँहरूलाई हामी जो साथीहरू जुममा हुनुहुन्छ, रेगुलर क्लास लिनु भएको छ, उहाँ साथीहरूको लागि पनि एउटा सुविधा हो। त्यसै गरी अन्य साथीहरूको लागि पनि हामी निःशुल्क रूपमा लिएर उपस्थित भएका छौँ है। ओके साथीहरू, हामी डेली जसो करिब 6 बजे, सधैँ जसो हामी 6 बजे उपस्थित हुन्छौँ। ओके, 6 देखि 7 बजेसम्म हामी के हुन्छ साथीहरू, लाइभ सेसनमा जोडिन्छौँ है त। ल ओके, अलिकति अब मौसमको खराबी छ, अब लाइन झिबीझिबी गरिरहेछ, लाइन गयो भने पनि हामी चाहिँ केमा हुन्छौँ त भन्दाखेरि हामी गर्छौँ है त, क्लास कन्टिन्यू नै हुन्छ, टेन्सन नलिनु होला है त। ओके छ, लाइसेन्सको लागि पनि हो, सबै साथीहरूको लागि, जो जो साथीहरूको करिकुलममा के छ त भन्दा आइक्यू छ, करिकुलममा आइक्यू हुने साथीहरू सबै साथीहरूको लागि हो है त। ओके छ, ल ल साथीहरू, मैले यति भने र अब लाइभमा हुने साथीहरूले एकचोटि लाइभलाई सर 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 ती सेयर गरौँ, त्यसपछि हामी अगाडि बढाउँला है त। लाइभलाई सेयर गरौँ साथीहरू, त्यसपछि हामी अगाडि बढ्ने नै छौँ। सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस् त ल, सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस्। अब तपाईँहरूको उपस्थिति जति धेरै भयो त्यति म दैनिक रूपमा उपस्थित हुन्छु साथीहरू, त्यो भएर साथीले लाइभलाई अनिवार्य रूपमा सेयर गर्नु होला है त। ल फटाफट हामी ठिक 6 बजे, ठिक 6 बजे, आज पनि म ठिक 6 बजे जोइन भएको छु, तपाईँहरू पनि ठिक 6 बजे जोइन हुनुहोला र लाइभलाई फटाफट सेयर गरौँ है त। ल ओके छ, ल ल सबै साथीहरू, सबै साथीहरू ल ठिक छ। अब हामी छिटोभन्दा छिटो विषयवस्तुतिर लाग्छौँ, छिटोभन्दा छिटो विषयवस्तुतिर नै केन्द्रित हुन्छौँ है त। ल ल ओके छ, ओके छ साथीहरू, सबै साथीहरू जोइन हुँदै हुनुहुन्छ। अब छिटोभन्दा छिटो हामी विषयवस्तुतिर जान्छौँ, सबै साथीहरूले हेर्नुहोला। अब यो तपाईँको लागि दैनिक रूपमा निःशुल्क कक्षा हो, त्यो भएर लाइभलाई सेयर गर्नुहोस्, अनिवार्य सेयर गर्नुहोला है। ल हेर्नुहोस्, आजको लागि क्वेसन नम्बर 1 रहेको छ, श्रेणी पुरा गर्नुहोस् भनेको छ। एससिडी, टिइएफ, युजिएच अनि त्यसै गरेर डब्लुकेएल। मैले तपाईँहरूलाई भनेको छु यो अल्फाबेट्सको न्युमेरिकल भ्यालु सबै जान्नुहोला, एदेखि जेडसम्म तपाईँले सबै जान्नुपर्छ है, सधैँ नै जान्नुपर्छ यो। ओके छ, सबै साथीहरूले यो एदेखि जेडसम्म हजुरले जानेको हुनुपर्छ। ल ल हेर्नुहोस् यता, अब सबै साथीहरूले हेर्नुहोस् त ए नम्बरमा, अब यसमा अरू केही अप्सन छैन नि, थाहा छ नि तपाईँहरूलाई, यसमा भ्यालु आइडेन्टिफाइड नै हो, अरू केही पनि छैन। यस्तो आउँदा 1 2 3 4 आउँदा हामीले पहिला सुरु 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 सुरुकाहरू हेर्छौँ, त्यो अल्फाबेटहरू हामी चेक गर्दै जान्छौँ। यता हेर्नु होला सबै साथीहरूले, एस छ, टी छ, यु छ, डब्लु छ, बिचमा के आउँछ सबै साथीहरूले कमेन्ट गर्नुहोस्, हेर्नुहोस् र कमेन्ट गर्नुहोस् त ल फटाफट, धेरै समय दिँदैन मैले तपाईँहरूलाई, एकदमै छिटो गर्नुहोस् है त, एकदमै छिटो गर्नुहोस् है साथीहरू। भिआइजे भन्नुभएको छ, ओके। अस्मिता भूषालजी जुमबाट भएन, ल ओके छ त। ल सिल्वाजीले भी भन्नुभएको छ, सुर्ती शाहजीले डी भन्नुभएको छ, शर्मिलाजीले डी भन्नुभएको छ, ओके, निशुजीले डी भन्नुभएको छ। ल अब मौसमको अलिकति खराबी छ साथीहरू, पानी आइरहेछ बाहिर, लाइन इनकेस गइहाल्यो भने पनि मैले कन्टिन्यू गर्छु, ट्याबबाट गर्छु, टेन्सन नगर्नु होला है त, वैकल्पिक माध्यमबाट कन्टिन्यू हुन्छ, साथीहरू जोइन भइरहनु होला। ल ओके छ, ओके छ, ओके छ। ल हेर्नुहोस्, अब धेरै कुरा सोच्नु पर्दैन, तपाईँहरूले जे जे भन्नुभएको छ डी भन्ने साथीहरूले मिलाउनु भएको छ, थुप्रै साथीहरूले डी भन्नुभएको छ, आन्सर भी भन्नुभएको छ, आन्सर भी भन्नुभएको छ होइन।
अब भी त सबैमै छ होइन, यहाँ भी भन्नुभएको छ आन्सर, भी त सबैमा छ साथीहरू, तर पनि हेर्नुहोस् है त यहाँ। अब यता हेर्नु होला, यो यस छ, यस पछि टी आयो, टी पछि यु आयो, यु पछि भी आउँछ, सुरुमा त भी आउँछ होइन, सुरुमा त भी आउँछ, त्यसमा अप्सन केही पनि भएन, सुरुमा भी आउँछ, एमा पनि भी छ, एमा पनि भी छ, एमा पनि भी छ, एमा पनि भी छ, यहाँबाट कुनै आउट गर्न सकिएन। अब हेर्नुहोस् सी छ, दोस्रोमा हेर्नुहोस् है, सी छ, सी पछि ई, सी पछि डी छोडेर ई आयो, डी छोड्यो अनि ई आयो है त, अनि यफ छोड्यो अनि जी आयो। हेर्नुहोस् त सेकेन्डमा यफ छोडेर जी आयो, इएफजी। अब एच छोडेर आई आउनु पर्छ, त्यो भएर भिजे यो यल भएन, यहाँ यल छ सेकेन्डमा भएन, यहाँ जे छ सेकेन्डमा भएन, के हुन्छ त आई हुन्छ। त्यही भएर D is the correct answer, D is the correct answer. बुझ्नुभयो मुटुहरू? ल भन्नुहोस् त के छ, बुझ्नुभयो कि भएन? बुझ्नुभयो भने यसो गरिसेला, बुझ्नुभयो भने यसो गरिसेला है। ल यो तरिकाले गर्नु होला है त, सबै मुटुहरूले यो तरिकाले गर्नुहोला। क्लियर छ? पहिला सुरु सुरुको हेर्ने, सुरु सुरुको हेर्नुहोस् है, S T U V W, S T U V W, यहाँ त यहाँ भी आउने रहेछ, तर भी सबैमा भी भएको भएर त्यहाँबाट हामी पार लाग्न सकेनौँ। अब दोस्रो हेर्छौँ, दोस्रो हेर्दा यहाँ सी छ, सी पछि डी नभएर ई छ, ई पछि यफ नभएर जी छ, अब जी पछि यस नभएर आई हुनुपर्छ। सेकेन्डमा यहाँ जे छ भएन, यल छ भएन, जे छ भएन, सेकेन्डमा आई यसमा छ, so D is the correct answer. Fine fine fine, yes, okay. ल ठिक छ, अब हामी नेक्स्टमा जान्छौँ है त। अब हेर्नुहोस् त नेक्स्टमा क्वेसन नम्बर 2, फटाफट गर्ने, समूहमा नमिल्ने शब्द कुन हो? Engineer, painter, profession, teacher. Comment गरिसेला साथीहरू, फटाफट है त, ढिला गर्ने होइन नि। र जो जो मुटुहरू भर्खरै जोइन हुँदै हुनुहुन्छ लाइभलाई अनिवार्य सेयर गर्नुहोस् ल, तपाईँहरूको लागि भनेर दैनिक रूपमा उपस्थित भएको छु नि त, म दैनिक रूपमा उपस्थित हुन्छु नि त मुटुहरू, त्यो भएर लाइभलाई सेयर गरिहाल्नुहोस्। फटाफट गर्नुहोस् त, फटाफट फटाफट फटाफट। ओके छ, ओके छ, ओके छ। जो जो मुटुहरू जोइन हुनुभएको छ एकचोटि लाइभलाई सेयर गरिहाल्नुहोस्, लाइभलाई सेयर गर्नुहोस् त ल। ल है त, लाइभ अलिकति कम सेयर भयो है तपाईँहरूको लाइभ अलिकति कम सेयरिङ भयो मुटुहरू, यस्तो नगर्नुहोस् न हौ। ल ओके छ। अब हामी साथीहरूले मिलाउनु भएको छ, धेरै साथीहरूले मिलाउनु भएको छ, बी भन्नुभएको छ, प्रोफेसन हो सर भन्नुभएको छ, पक्कै पनि बुझेर भन्नुभएको छ हो, बुझेर भन्नुभएको छ हो साथीहरू। ल हेर्नुहोस् त, यहाँ प्रोफेसन नै हो, समूहमा नमिल्ने कुन हो भनेको छ। यहाँ प्रोफेसन नै हो समूहमा नमिल्ने, किनभने इन्जिनियर अनि टिचर अनि पेन्टर यिनी सबै प्रोफेसनहरू हुन्, तर यो प्रोफेसन फेरि आफैमा के हो त भन्दा एउटा पेसा हो क्या, कुरा बुझ्नु भने अरू सबै प्रोफेसन अन्तर्गत पर्छन्, तर प्रोफेसन फेरि प्रोफेसन अन्तर्गत पर्छ भन्न पाइएन नि त। यो प्रोफेसन अन्तर्गतका यिनी तिनटाहरू एउटै क्याटेगोरीमा पर्छन्, यिनी सबै तिनटा एउटा प्रोफेसनभित्र पर्छन्, त्यो भएर के हो त profession is out, profession is out. Okay, clear? Yes, clear छ मुटुहरू? भन्नुहोस् है, किन भयो सर भन्नु होला नि, फेरि थाहा पाउनुभयो किन भयो? सबै प्रोफेसनभित्र परे, अब यसमा आउट पर्ने भनेको प्रोफेसन भयो है त। ल यदि 5862 को कोड 714 हो भने 3498 को कोड 1113 भए 7835 को कोड कति हुन्छ होला भनेको छ। ल कमेन्ट गर्छिला, सबै मुटुहरूले कमेन्ट गर्नुहोस् ल फटाफट है त, फटाफट फटाफट, ढिला त गर्ने नै होइन नि। ल हेर्नु, तपाईँहरूले यदि यो वर्ष जसरी पनि नाम निकाल्छु भन्ने छ र आइक्यू अलिकति डिफिकल्ट लाग्छ भने प्रत्येक दिन निःशुल्क रूपमा कक्षा भइरहेछ, तपाईँहरू जोइन हुनु होला है त। मैले हरेक दिन नयाँ क्वेसन र परीक्षा उन्मुख क्वेसन ल्याउँछु, मैले ठ्याक्कै इक्जाम ओरिएन्टेड क्वेसनहरू लिएर आउँछु, ख्याल गर्नु होला है।
सबै मुटुहरू। ल ओके छ। यदि 5862 को कोड 714 र 3498 को कोड 1113 भए 7835 को कोड कति हुन्छ भनेको छ। ल कमेन्ट गर्नुहोस् त कति हुन्छ। ल कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् है त। सी हुन्छ, सी हुन्छ, 3 नम्बरको सी हुन्छ। कसरी हुन्छ सी? हो, 3 नम्बरको सी हुन्छ भन्नुभएको छ। 3 नम्बरको सी भन्ने मुटुहरूलाई डन, ओके, मिलाउनु भयो, मिलाउनु भयो मुटुहरू। हेर्नुहोस् त यहाँ, यता हेर्नु होला, 3 नम्बरमा 5862लाई 714 लेखिन्छ अरे। 5862लाई 714 लेखिन्छ। त्यसो भए यसमा के भएको हुनसक्छ भने यो 5 र यो 2 जोड्दा 7, यो दुईटा जोड्दा 7 भयो हेर्नु, अनि यो 8 र 6 जोड्दा 14 भयो। हेर्नुहोस् त मुटुहरू, यस्तो रहेछ रिलेसन, देख्नुभयो? ल यस्तो रहेछ रिलेसन। अब यहाँ हाम्रा दुई चारजना साथीहरू हुनुहुन्छ, यस्तो बदमास साथीहरूलाई म अब यहाँ कारवाही गर्न भनिहाल्छु है त। पुष्पाजी, पुष्पा कमल चौहानजी, तपाईँहरूको यहाँ सबै देखिया छ है। अब तपाईँहरू यहाँबाट आउट हुनुहुन्छ, पुरै पुरै आउट हुनुहुन्छ तपाईँहरू, बुझ्नुभयो? तपाईँहरू यहाँबाट आउट हुनुहुन्छ है त। तपाईँहरूलाई पढ्नु नै छैन, तपाईँहरू टाइम पास गर्न आउनु भएको छ, केर्न आउनु भएको छ, लेख्न आउनु भएको छ, छोड्दा राम्रो तपाईँहरूले छोड्दा राम्रो, लिभ गर्दा राम्रो है। जुमभित्र आएर त्यस्तो डिस्टर्ब नगर्नुहोस् अरू साथीहरूलाई। ल ओके छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् है त, यहाँ कति भयो ल भने 8 + 6 14। त्यस्तै गरेर यो कस्तो हुन्छ ल भन्नुहोस् त, 3 र 8 भनेको 11, 9 र 4 भनेको 13। ठिक छ, यो पनि भयो। ओके छ, ओके छ कि छैन भन्नुहोस् त? क्लियर छ, देखिया छ? ल ठिक छ, ओके छ, ओके छ, ओके छ। त्यसो भए 7 र 5 12, 7 र 5 12, यहाँ त 11 छ भएन, यहाँ 11 छ भएन, दुईटा आउट। अनि 8 र 3 11, 12 11 यहाँ छ, 12 12 out. So C is the correct answer. बुझ्नुभयो त? क्लियर भयो कि भएन? ल क्लियर छ नि है। ल ठिक छ। त्यसो भए हेर्नुहोस् यहाँ, त्यसो भए फेरि हेर्नुहोस् त है, केही गाह्रो छैन। कसरी गाह्रो लाग्यो हजुरहरूलाई? यहाँ हेर्नुहोस् त है, केही पनि गाह्रो छैन। यहाँ हेर्नुहोस् प्याटर्न कस्तो हो। यो 5 र 2 जोड्दा 7, 8 र 6 जोड्दा 14 आयो, 3 र 8 जोड्दा 11, 4 र 9 जोड्दा 13। त्यसो भए 7 र 5 जोड्दा 12, 8 र 3 जोड्दा 11, 12 11। All right, all right, all right, all right, yes yes, okay छ। ल ल ठिक छ मुटुहरू। अब अगाडि बढौँ है त, अब अगाडि बढौँ ल। ल एकचोटि अगाडि बढ्नभन्दा पहिला सबै साथीहरू जो जो मुटुहरूले लाइभ हेर्दै हुनुहुन्छ, 1 मिनट तपाईँलाई लाइभ सेयरिङको मैले समय दिएँ है त। 1 मिनट लाइभ सेयरिङको समय दिएँ। एकचोटि सबैले लाइभ सेयर गरौँ त, एकचोटि सबैले लाइभ सेयर गरौँ त। ल कम्तीमा 500 जना साथीहरूले त हेर्नु पर्यो नि मुटु हो, कम्तीमा 500 जना साथीहरूले त लाइभमा हेर्नु पर्यो नि। हामी हजारौँमा छौँ जुममा, लाइभमा पनि कम्तीमा 500 साथी नपुगेसम्म मैले अगाडि बढाउँदैन है। तपाईँहरू यहाँ हामी अहिले कति लगभग 300 जनाले हेरेका छौँ, एक एक सेयर गर्नुभयो भने पनि 600 पुग्छ, एक एक सेयर गर्नुभयो भने पनि 600 पुग्छ। ल अगाडि बढ्नुहोस् त, बढाउनुहोस् त। ल मैले तपाईँलाई समय दिएको छु, बढाइहाल्नुहोस् है त, अगाडि बढाइहाल्नुहोस् त। ल सबै साथीहरूले एक एक सेयर गरौँ त, एक एक सेयर गरौँ त। तपाईँहरूको लागि दैनिक रूपमा मैले निःशुल्क रूपमा यसरी कक्षा लिएर आइसकेपछि हजुरहरूले पनि केही पाउन केही गुमाउनु पर्छ क्या। तपाईँलाई राम्रै हुन्छ, आफ्नो वालमा बस्छ, जति बेला भयो त्यति बेला हेर्न पाइन्छ होइन, अनि पढ्न मन लाग्छ। ल सबै साथीहरूले गरौँ त, ल सबै साथीहरूले फटाफट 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 गरौँ त। ल ठिक छ, छिटो छिटो गरौँ, छिटो छिटो। 500 नपुगेसम्म म अगाडि बढ्दैन है। हामी 350 जति पुगेका छौँ, 500 नपुगेसम्म म अगाडि बढ्दैन। फेरि हामी जुममा मात्रै गर्छौँ, ख्याल गर्नु होला। सबै साथीहरू लाइभलाई सेयर गरौँ त, लाइभ हेर्ने साथीहरूले फटाफट छिटो। ल ल को कोले गर्नुभयो, मैले गरेँ भनेर लेख्नुहोस् त त्यहाँ। खै त म हेर्छु यहाँ को कोले गर्नुभएको छ।
लाइभलाई सेयर गर्ने है त। लाइभमा भएका मुटुहरूले फेसबुकमा गएर लाइभलाई सेयर गर्ने है त। ल ओके, ओके छ। अब हामी ल ल ल सबै साथीहरूले गरौँ है त, सबै साथीहरूले गरौँ। क्वेसन नम्बर 4 मा जाउँ त। अब क्वेसन नम्बर 4 मा के छ हेर्नुहोस् है त। 20 को 10 गुणामा 20 जोडेर 20 घटाउँदा कति बाँकी हुन्छ? ल लेख्नुहोस्। 20 को 10 गुणामा 20 जोडेर 20 घटाउँदा कति हुन्छ? 20 को 10 गुणामा 20 जोडेर 20 घटाउने अरे। हेर्नुहोस् त क्वेसनले के भनेको छ। ल सबैले फटाफट कमेन्ट गर्नुहोस् त। ल छिटो गर्नुहोस् ल। ल टार्गेट पिएससीजी धन्यवाद, रुबीजी धन्यवाद, सिर्जना बोहराजी धन्यवाद, मातृका कठायजी धन्यवाद। ल ओके छ, ओके छ। उर्मिला विष्टजी ल ठिक छ। ल यसको कति हुन्छ होला हेर्नुहोस् है त। 20 को 10 गुणामा 20 जोडेर 20 घटाउँदा भनेको छ, गर्नुहोस् न त। ल सबै साथीले गर्नुहोस् त। ल कति हुन्छ? कति हुन्छ? 200 हुन्छ। बी हो सर, 200 हुन्छ भन्नुभएको छ। ल ओके छ, ओके छ, ओके छ, ओके छ, 200 हुन्छ भन्नुभएको छ। हेर्नुहोस् त, 20 को 10 गुणामा 20 जोडेर 20 घटाउँदा, 20 को 10 गुणामा है त, 20 को 10 गुणामा क्यार्ने हो, 20 जोड्ने हो, 20 जोड्ने हो, फेरि 20 घटाउने हो हैन। 20 को 10 गुणामा 20 जोडेर 20 घटाउँदा कति भयो त? 20 20 काट्यो, 20 20 काट्यो, अनि के भयो भन्नुहोस् त? 20 20 काट्यो, 20 दशम कति भयो त? 200 भयो। So B is the correct answer है, B is the correct answer है त, B is the correct answer। ल ओके छ, अब अगाडि बढौँ है त, अब अगाडि बढौँ। ल क्वेसन नम्बर 4 हेर्नुहोस्, के अरे 5 हेर्नुहोस्। तलका मध्ये कुन क्रम सही छ? चयन, चुनावको घोषणा, मतदान, मतदान केन्द्र निर्धारण, मतगणना। ल सही आन्सर छनौट गर्नुहोस् त, सही क्रम छनौट गर्नुहोस् त साथीहरू, कुन कुन क्रम सही छ, सही क्रम छनौट गर्नुहोस् है त। ल ओके छ, ओके छ, ओके छ। प्रशान्त मिश्र सर मिल्छ, मिल्छ। ल हेर्नुहोस् त, तलका मध्ये कुन क्रम सही छ? चयन, चुनावी घोषणा, मतदान, मतदान केन्द्र निर्धारण, मतगणना। यो सबभन्दा सुरुमा के गरिन्छ? लेख्नु, कमेन्ट लेख्नुहोस्। ल ओके, सी भन्नुभएको छ, डी भन्नुभएको छ, सी भन्नुभएको छ, ओके। ए भन्नुभएको छ, बी भन्नुभएको छ, सी भन्नुभएको छ। कमेन्ट गर्नुहोस् त सबै साथीहरूले, कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त सबै साथीहरूले। ल अब सबैभन्दा पहिला के गरिन्छ, कुन क्रम सही छ भनेको छ है त। यहाँ कुन क्रम कै सही छ भनेको छ। ल ओके, चुनाव घोषणा, चयन, चुनाव घोषणा, मतदान, मतदान केन्द्र निर्धारण, मतगणना। सबैभन्दा पहिला के गरिन्छ ल भन्नुहोस्, ल भन्नुहोस्, सबैभन्दा पहिला के गरिन्छ? सबैभन्दा पहिला के गरिन्छ? चुनावको घोषणा गरिन्छ। त्यही भएर 2 पहिला आउँछ। पहिला चुनावको घोषणा गरिन्छ, 2 पहिला आउँछ। यहाँ 3 आयो आउट, 5 आयो आउट, यहाँ 2 छ, यहाँ 2 छ। त्यसपछि के गरिन्छ त? त्यसपछि चुनाव घोषणा गरेपछि के गरिन्छ भन्नुहोस् त साथीहरू, के गरिन्छ? मतदान केन्द्र निर्धारण गर्छ। मतदान केन्द्र निर्धारण गर्छ। 4, यहाँ 3 छ, आउट 4। ल हेर्नुहोस्, त्यसपछि 3 मा मतदान हुन्छ, त्यसपछि 5मा मतगणना हुन्छ, त्यसपछि 1मा बल्ल चयन हुन्छ है त। त्यसपछि 1मा बल्ल चयन हुन्छ। So D is the correct answer. सबैभन्दा पहिला के हुन्छ भन्नुहोस् त? चुनाव घोषणा हुन्छ, त्यसपछि मतदान केन्द्र निर्धारण हुन्छ, त्यसपछि मतदान हुन्छ, त्यसपछि मतगणना गणना हुन्छ, त्यसपछि बल्ल मतगणनापछि चयन हुन्छ। ओके, ल डी हो सर, जुममा कमेन्ट गर्न। ओके छ दिपिकाजी, ठिक छ, गुड। कमलाजी डी भन्नुभएको छ, प्रेसका यादवजीले डी भन्नुभएको छ, यमुनाजीले मिल्यो भन्नुभएको छ, टार्गेट पिएससीजीले डी भन्नुभयो, बाबुजीले डी भन्नुभयो, नवीनजीले डी भन्नुभयो, कविताजीले डी भन्नुभयो। ल ठिक छ, डी भन्ने साथीहरू धेरै हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ। यता पनि ल हरिकुमारजी, सपनाजी, अरविन्द कुमारजी, प्रीति तामाङजी, ठिक छ, सुजताजी, रोसिकाजी, शर्मिलाजी, हरिशरणजी, ओके छ। ल बधाई छ सबै मुटुहरूलाई, बधाई छ, बधाई छ, बधाई छ, बधाई छ है त। ल ओके छ है त। अब हामी नेक्स्टमा जाउँ, नेक्स्टमा जाउँ। हेर्नुहोस् है, ल सिडिइएफजी, सिडिइएफजीलाई 3 4 5 6 7 लेखिन्छ भने एसिइजिआईलाई के लेखिन्छ? ल फटाफट कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू फटाफट। मेरो नि मिल्यो मिल्यो सर भन्नुभएको छ, ल कति राम्रो। ल ठिक छ, अञ्जना कार्कीजी, भुवन भट्टजी, विपिन पौडेलजी, सुदीप यादवजी, किशोर जोशीजी, बिन्दुजी, ओके छ, जुली झाजी, विनोद शाहजी, सिर्जना शाहजी, दिव्या मण्डलजी, सिमरन गुप्ताजी, ओके छ। ल बधाई छ सबै साथीहरूलाई। ल देवसरा भण्डारीजी डी, अमृता पालजी डी, रोहित मुखियाजी डी, रेशमजी डी। ल ठिक छ, मिल्यो होइन अमृतजी? ल ठिक छ, रेशमजी, मातृकाजी बी, सुजताजी बी, अरविन्दजी बी, हिराश्रीजी बी, रामेश्वरजी बी, सपना छेत्रीजी बी, जितेन्द्र यादवजी बी, अञ्जनाजी बी। ल ठिक छ, जेसनजी बी, ओके, मेघनाथ चापागाईजी बी। ल साथीहरू फटाफट फटाफट लेखौँ त, ल फटाफट, ल फटाफट लेख्नुहोस् त। यतातिर के लेख्दै हुनुहुन्छ? बी लेखिदिनु भएको छ अरविन्दजी, कमलाजी, बिमलाजी, ल ठिक छ, स्नेहाजी, सपनाजी, रेखाजी, अस्मिताजी, काजलजी, हरिओमजी, सरिताजी। ल बधाई छ सबै साथीहरूलाई बधाई छ। बी भन्नुभएको छ, कति गजबको, कति गजबको क्वेसन हेर्नुहोस् न, कति राम्रो क्वेसन होइन। यस्तै परीक्षा आएको प्रश्न हो यो, प्रश्न परीक्षामै आएको प्रश्न हो यो। सी भनेको 3, डी भनेको 4, ई भनेको 5, एफ भनेको 6, जी भनेको 7। हेर्नुहोस् त, डाइरेक्ट कोडिङ रहेछ। यसलाई भन्छ डाइरेक्ट कोडिङ, यसलाई भन्छ डाइरेक्ट कोडिङ। एसिइजिआई हामीले के भनेका छौँ? 1 किलो आलु, 3टा क्युट छोरी, 5वटा अन्डा, गर्लफ्रेन्डको साथ छ तपाईँलाई। I know, मलाई थाहा छ, I know, तपाईँलाई गर्लफ्रेन्डको साथ छ, मलाई थाहा छ, मलाई थाहा छ, मलाई थाहा छ, I know भनेर हामीले बुझेका छौँ। ए टु जेड हामी यस्तै सूत्र बनाएर पढेका छौँ, पक्कै पनि साथीहरूले बुझ्नु भएको छ होइन। भनेपछि कहाँ पुगियो त? एसिइजिआई भनेपछि 13579, 13579। What is the correct answer? B is the correct answer. Clear छ? क्लियर छ? क्लियर छ मुटुहरू? भन्नुहोस् त। ल यो कर्णाली प्रदेशमा आएको है त, 2079 सालमा कर्णाली प्रदेशको 5औं तहमा सोधेको प्रश्न है त। ओके, ल ठिक छ, ओके छ, ठिक छ नि, अच्छा छ नि, छ कि छैन? ल हेर्नुहोस् है, प्र्याक्टिस गर्ने बानीको विकास गर्नुहोस् है साथीहरू। ल ठिक छ, अगाडि बढौँ। ल यदि विक्रय मूल्य दोब्बर गर्दा नाफा तेब्बर हुन्छ भने नाफा प्रतिशत कति हुन्छ? मैले अस्ति क्लासमा गराएको छु तपाईँहरूलाई, हेर्नुहोस् त, तपाईँहरूलाई मैले अस्ति क्लासमा गराएको छु नि यो। ल सबैले कमेन्ट गर्नुहोस् त, ल सबैले कमेन्ट गर्नुहोस् त, विक्रय मूल्य दोब्बर हुँदा नाफा तेब्बर हुन्छ भने विक्रय मूल्य दोब्बर र नाफा तेब्बर हुँदा कति हुन्छ? ल फटाफट है त, हेर्छु म पनि कतिको सम्झिनु भएको छ। विक्रय मूल्य दोब्बर हुँदा नाफा तेब्बर हुँदा के हुन्छ होला नाफा प्रतिशत? डी भन्नुभएको छ, बी भन्नुभएको छ, सी भन्नुभएको छ, ए भन्नुभएको छ, मुटुहरू 100 भन्नुभएको छ। ल विनोदजी, सिमरनजी ओके छ, सिमरनजी, रेशमजी, तनुजाजी, अरविन्दजी, सिर्जना रिजालजी सही भन्नुभएको छ, विनोद शाहजीले सही भन्नुभएको छ, रेजिना पौडेलजीले सही भन्नुभएको छ, ओके छ, साजलजीले सही भन्नुभएको छ, सुर्तीजीले सही भन्नुभएको छ, विपिनजीले यो चाहिँ थाहा भएन विपिनजी, ल अन्जुजीले सही भन्नुभएको छ, हजुरसँग पढेपछि सब आउन लाग्यो भन्नुभएको छ सिमरन गुप्ताजी, ल धन्यवाद छ। अमिषा खनालजीले बी भन्नुभएको छ, अमिषाजी 100% भन्नुभएको छ, अस्ति क्लासमा हुनुहुन्थ्यो नि होइन। ल मिना अधिकारीजीले बी भन्नुभएको छ, इन्दिरा देवजीले B is the correct answer भन्नुभएको छ, रेशमजीले ए भन्नुभएको छ, कविताजीले बी भन्नुभएको छ, दिपा थापाजीले सही भन्नुभयो, सही हुन्छ होला भन्नुभएको छ, सही भन्ने मुटुको लर्को छ, यहाँ लर्को छ, पक्कै पनि सही हुन्छ, करेक्ट आन्सर, बधाई छ, बधाई छ मुटु हो, बधाई छ। ल सही भन्ने मुटुहरूलाई बधाई छ। हेर्नु भएको थियो अस्ति क्लासमा हुनुहुन्थ्यो, हुनुहुन्थ्यो कि हुनुहुन्थेन? पढ्नु भएको थियो, पढ्नु भएको थियो, पढ्नु भएको थियो नि है, पढ्नु भएको थियो नि, हो सही हुन्छ। यदि सम्झिनु होला कि मैले यो सम्झिनु होला भनेको थिएँ नि, म्याथमेटिकल्ली गर्न त पाइयो तर पनि सम्झिने। यदि विक्रय मूल्य दोब्बर गर्दा नाफा तेब्बर हुन्छ भने त्यति बेला नाफा प्रतिशत कति हुन्छ भन्यो भने 100% हुन्छ, एब्सोल्युटली 100% हुन्छ। तपाईँहरूले यसलाई मिस नगर्नु होला, फेरि सोध्न पनि सक्छ। ओके ल कसरी हुन्छ सर भन्नुभयो भने अलिकति लामो हुन्छ, लामो गर्न पर्दैन होला जस्तो लाग्छ मलाई अहिले। यहाँ तपाईँहरूले यहाँ सिपीलाई यक्स मान्नुभयो, सपोज लामो गर्न पर्यो भने, नभए 100 हो सधैँ, सिपीलाई यक्स मान्नुभयो, एसपीलाई वाइ मान्नुभयो भने नाफा कति हुन्छ? यो पर्दैन है साथी हो, पर्दैन, त्यही पनि तपाईँहरूलाई एक दुईजना साथीहरूले फेरि भनिहाल्नुहुन्छ, त्यो भएर मैले गरिदिन खोजेको हो। यो केस फर्स्टमा है त, यो केस फर्स्टमा सिपीलाई यक्स मान्ने, एसपीलाई वाइ मान्ने, नाफा भनेको वाइ माइनस यक्स भयो, नो डाउट नाफा। ओके अब केस सेकेन्डमा सिपी भनेको यक्स नै भयो क्यारे है त, सिपी भनेको यक्स भयो, विक्रय मूल्यलाई दोब्बर गर्दाखेरि एसपी भनेको के भयो त? टुवाई भयो, किन भन्दा दोब्बर गरियो, टुवाई भयो, दोब्बर गरियो। यस अर नो भन्नुहोस्, दोब्बर गरेपछि टुवाई भयो। अब हेर्नुहोस्, अब यहाँबाट नाफा हेर्नुहोस् त के हुन्छ, एसपी माइनस सिपी, एसपी भनेको टुवाई माइनस सिपी भनेको एक्स, टुवाई माइनस एक्स, यहाँ नाफा वाइ माइनस एक्स, यहाँ नाफा टुवाई माइनस एक्स। हेर्नुहोस् त दुईवटा कन्डिसन आयो, ठिक छ, ठिक छ, ओके। ल अब प्रश्नले के भन्छ त? प्रश्न अनुसार अकर्डिङ टु क्वेसन विक्रय मूल्य दोब्बर गर्दा नाफा त तेब्बर हुन्छ पो भन्छ त, यसले त नाफा त तेब्बर हुन्छ भन्छ नि त यसले त, हो। त्यही भएर दोब्बर विक्रय मूल्य गर्दाखेरि कति भयो त नाफा? टुवाई माइनस यक्स बराबर नाफा तेब्बर हुन्छ, वाइ माइनस यक्स हुन्छ होइन। त्यसो भए टुवाई माइनस यक्स बराबर three y minus three x गर्नु होला, थ्री वाई माइनस थ्री x गर्नु होला होइन। Two y minus x, three y minus three x, यो टु वाई माइनस एक्सको यही भयो, three into y three y, three into x three x। अब हेर्नुहोस् त यो माइनस एक्स छ plus three x छ, three y minus two y, okay छ। यो गर्दा two x is equal to y, therefore y is equal to कति आयो? टु एक्स आयो, वाइ बराबर टु एक्स आयो। ओके अब हाम्रो नाफा के हो ल भन्नु? त्यसो भए नाफा के हो त? वास्तविक नाफा भनेको त वाइ माइनस एक्स हो। हेर्नुहोस् वाइ माइनस एक्स, वाइका ठाउँमा टु एक्स राख्नुहोस् minus x is equal to कति आयो त? नाफा यक्स आयो। अब नाफा प्रतिशत चाहियो, नाफा प्रतिशत भनेको नाफा अपन सिपी इन्टु 100%। नाफा भनेको यक्स हो, सिपी भनेको पनि यक्स हो इन्टु 100%। हेर्नुहोस् त मुटुहरू कति आयो, 100% आयो। तर यसरी गर्नु पर्दैन, यसरी गर्ने होइन, दुःख पाउने होइन, यो म्याथमेटिक्समा हुन्छ, रिटर्नमा हुन्छ होइन, तर आइक्यूमा यसरी दुःखै पाउने होइन। प्रश्नमा यति यस्तो क्वेसन सोधेको छ भने भनेको विक्रय मूल्य दोब्बर गर्दा नाफा तेब्बर हुन्छ भन्यो भने त्यति बेला नाफा प्रतिशत 100% एब्सोल्युटली। मैले अस्तिको पनि भनेको थिएँ, अस्ति पनि भनेको थिएँ, याद गर्नुभएको छ? याद गर्नुभएको छ? याद गर्नुभएको छ कि छैन? ल ओके छ है त। अब हामी अगाडि जाउँ। अब त्योभन्दा अगाडि मुटुहरूले एकचोटि लाइभलाई सेयर गर्नुहोस् त, हजुरले त सेयरै गर्नु भएन हौ। एकचोटि लाइभलाई सेयर गरौँ त ल, एकछिन लाइभलाई सेयर गरौँ त ल।
फटाफट सबै साथीहरूले हेर्नुहोस् त, 500 जना मुटुहरू पुऱ्याउने भनेको त अनि हामी त 400 जनामै सीमित भयौँ त। ल एकचोटि सबैले गरौँ त, एकचोटि सबैले साथीहरूले गरौँ त, त्यसपछि म सुरु गर्छु है त, त्यसपछि म कन्टिन्यू गर्छु। ल फटाफट गरौँ त साथीहरू, 500 जना नपुगेसम्म म अब अगाडि बढिनँ है त। ल ममताजी, सबैले त्यहाँ सेयर गर्दै गर्नुहोस्। मैले यहाँ हाम्रो साथीहरूको कमेन्ट पढ्दै गर्छु, तपाईँले सेयर गर्दै गर्नुहोस् त। सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस्। ल ओके छ, ओके छ, ओके छ। सबै साथीहरूले ल जुममा रहेका साथीहरूले लाइभलाई अनिवार्य रूपमा सेयर गर्नुहोला। तपाईँले दैनिक रूपमा क्लास हेर्ने हो र निःशुल्क रूपमा लिने हो भने तपाईँले यो क्लास है लाइभलाई अनिवार्य रूपमा सेयर गर्नुहोला है त, अनिवार्य रूपमा सेयर गर्नुहोला लाइभलाई। ल फटाफट फटाफट, ढिला नगर्ने, ढिला नगर्ने। ल अब एक राउन्ड सबैले गरौँ त, त्यसपछि बल्ल अगाडि बढ्छु म। आयुषजी, ल कलावती भट्टजी, एपबाट मिल्दैन, मैले लाइभमा भएका मुटुहरूलाई भनेको। ठिक छ नि, बुझिया छ भन्नुहोस् त? जुममा भएका मुटुहरूले बुझ्नु भएको छ? बुझ्नु भएको छ नि है? ठिक छ, ल ठिक छ नि होइन? ओके छ, ल ठिक छ, ल ओके। अब हामी अगाडि बढौँ, अब अगाडि बढौँ है त। अब हामी अगाडि बढ्छौँ क्वेसन नम्बर 8मा। एउटा गाउँमा भएका, हेर्नुहोस् है त, एउटा गाउँमा भएका 108 जना बच्चाहरूमध्ये 72 जना बच्चाहरूले कोभिड विरुद्धको खोप लगाए भने जम्मा बच्चाको कति भाग बच्चाले खोप लिएछन्? हेर्नुहोस् है, क्वेसन पढ्नु होला। कति भाग भनेछ, what part भनेको छ, पार्ट सोधेको छ। कति भागले भनेको छ, पार्ट सोधेको छ है त। ओके, कति भागले भनेको छ, पार्ट सोधिरहेको छ। हेर्नुहोस् त, एउटा गाउँमा भएका 108 जना बच्चा मध्ये 72 जना बच्चाले कोभिड विरुद्धको खोप लिएछन् भने कति भाग बच्चाले खोप लिएछन्? फट्टै गर्नुहोस् त ल, एकदम फास्ट क्विक गर्नुहोस् त मुटुहरू। ल बिहान क्लास हुन्छ कि नै भन्नुभएको छ तेज कुमारीजी, हुन्छ है त। हो हिरा शिरीषजी, डेली 6 बजे हो। विपिनजी, सबै लेभलको लागि हुन्छ है त, यो खरिदार लेभलदेखि अफिसर लेभलसम्मको लागि हो है। आइक्यू पढ्ने सबै मुटुहरूले जान्नुपर्छ यो। हस् अरविन्दजी पढिरहेको छु ल म्यासेज हजुरको। लाइभ जोइन हुनको लागि के गर्नुपर्छ भन्नुभएको छ। लाइभ जोइन हुनको लागि 6 बजे टिम सन्देशको पेजलाई हेर्नुपर्छ। ल हेर्नु आन्सर कति भन्नुभयो त यसको? ल खै त लेख्नु भएन त। सिसिसी भन्नुभएको छ, सीता रिजालजीले सी भन्नुभयो, मिना अधिकारीजीले सी भन्नुभयो, सुजिताजीले सी भन्नुभयो, प्रितमजीले सी भन्नुभयो, सुमित्रा अर्यालजीले सी भन्नुभयो, 2/3 भन्नुभयो सिमरनजीले, बिन्ताजीले सी, लोकसेवाको सपनाजीले सी होइन, काजल मिश्रजीले सी भन्नुभएको छ, 8को सी भन्नुभएको छ जितेन्द्र यादव सरले। ल बधाई छ, सी भन्ने साथीहरूलाई बधाई छ होइन, 8को सी भन्ने साथीहरूलाई बधाई छ। ओके, पक्कै पनि बधाई फिर्ता लिन त पर्दैन होला, 8 कि 9 8 हो होइन। ल ल ओके छ, पक्कै पनि बधाई फिर्ता लिन त पर्दैन होला नि मुटुहरू, पर्छ र? ल भन्नुहोस् त। ल हेर्नुहोस् त, 108 जना बच्चामध्ये 72 बच्चाले कोभिड विरुद्धको खोप लिए अरे क्या भने जम्मा बच्चाको कति भाग बच्चाको खोप लिएछन् भनेको छ। जम्मा बच्चा भनेपछि 108 होइन, त्यही भएर 72। कति भाग भनेपछि सानो माथि टोटल तल। ओके, सानो माथि टोटल तल, त्यही भएर यसलाई 36ले काट्नुहोस् त। 36 दुनु 72, 36 दुनु 72, 36 तिहा 108, 2/3। यदि तपाईँलाई यो काट्न गाह्रो लाग्यो भने यसो गर्नुहोला, 72/108 होइन, 2ले काट्दै गए, 2ले त यसलाई काट्दैन, 12ले काट्छ, 12 छक्का 72, 12 नभए 108। अब 3ले काट्छ, 3 दुनु 6, 3 तिहा 9, 2/3। This is the correct answer. Are you clear? Are you clear मुटुहरू? भन्नु क्लियर छ? फाइन छ? भन्नुहोस् त, फाइन छ? यस, बुझ्नु भएको छ? ओके, अगाडि बढौँ है त, अगाडि बढौँ है त। ल फटाफट अगाडि बढौँ। 8 नम्बर, 9 नम्बरमा हेर्नु होला, रामले एउटा साइकल रु 54,000मा किन्छ, 8% घाटामा बेच्छ, सोही पैसाले अर्को साइकल किन्छ, 10% नाफामा बेच्छ भने उसलाई कति रुपियाँ नाफा वा घाटा हुन्छ? ल लेख्नुहोस्। अस्ति भर्खरै गराएको कक्षामा याद छ होला नि मुटु हो, याद छ कि छैन? ल ओके, दमरा साउजी, दमरा साउजी फुलको फी कति हो भन्नुभएको छ, यसमा सम्पर्क गर्नुहोला है त। म लाइभ हेरेर जोइन भएको हो, मलाई के छ सुविधा भन्नुहोला, त्यहाँबाट तपाईँलाई छुटसहित गरिदिनुहुन्छ है त। म आइपी सरको लाइभ हेरेर जोइन भएको हो, के छ सुविधा हजुरको भन्नुहोला, यहाँबाट गरिदिन्छ। यो नम्बरमा सम्पर्क गरिहाल्नुहोस्, वाट्सएप गरिहाल्नुहोस्, वाट्सएप गरिहाल्नु होला है त। यो नम्बरमा वाट्सएप गरिहाल्नु होला है। म लाइभ हेरेर सम्पर्क के अरे म लाइभ हेरेर जोइन हुन खोजेको हो, कति छ फी भनेर यो नम्बरमा सम्पर्क गर्नुहोस्। लाइभ हेरेर जोइन भएको भन्नुहोला, सरहरूले छुट गरिदिइहाल्नुहुन्छ। ओके छ, 9 नम्बरमा हेर्नुहोस् त कति आयो आन्सर, डी आयो। ल ल ल, प्रेरणा खड्गीजी ओके भन्नुभएको छ। ल ल, अब तपाईँहरूले जिरो लेभलबाट पढ्न चाहनुहुन्छ आइक्यू भने म लाइभ हेरेर आएको हो सर, नयाँ भर्नामा मलाई चाहिँ छुट गरिदिनु पर्यो भनेर तपाईँले म्यासेज गर्नुभयो भने यसमा तपाईँहरूको सम्बोधन हुन्छ है त। ठिक छ। ल हेर्नुहोस्, रामले एउटा साइकल रु 54,000मा किन्छ, 8% घाटामा बेच्छ, सोही पैसाले अर्को साइकल किन्छ र 10% नाफामा बेच्छ भने उसलाई कति रुपियाँ नाफा वा घाटा हुन्छ? ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् है त। ल पहिला विक्रय मूल्य निकाल्ने। ल ठिकै छ, डी भन्नुभएको छ, धेरै साथीहरूले डी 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 भन्नुभएको छ। ल न्यू क्लासको लागि भन्नुभएको छ। ल ओके छ, ल ओके छ साथीहरू। एउटा रामले एउटा साइकल 54,000मा किन्छ र 8% घाटामा बेच्छ है त। ल भन्नुहोस् त। ल ओके छ, यसो गर्नु होला, यसो गर्नु होला है तपाईँहरूले। यहाँ हेर्नुहोस्, जम्मा जम्मी 54,000, एसपी निकाल्नुहोस् पहिला। एसपी भनेको जम्मा जम्मी 54,000 इन्टु गर्नु होला, 8% घाटामा बेच्दाखेरि 92 अपन 100 गर्नुहोला। फेरि 10% नाफामा बेच्दाखेरि 110 अपन 100 गर्नुहोला। किन नि? किन भन्दा नोक्सानलाई जहिले पनि हामीले घटाउँछौँ 100बाट, नाफालाई जहिले पनि हामी 100मा जोड्छौँ है त। त्यो भएर नोक्सानलाई 100बाट 8 घटाउने क्या, यहाँ 100 माइनस 8 भएको। अनि 100 किन आयो त सर भन्नुभयो भने यहाँ त पर्सेन्टेज हो नि त यो त। अनि पर्सेन्टेज हटाउनको लागि जहिले पनि अपनमा 100 गर्नुपर्छ। ओके, त्यो भएर यसरी आएको। यहाँ हेर्नु, एउटा जिरो दुईटा जिरो, एउटा जिरो दुईटा zero, we have to get it cut, zeros will be cancelled. How many? 1 2 3 4, 1 2 3 4, 4 zeros are cancelled. Now 54 into 92 into 11, let's multiply. कति भयो भन्नुहोस् त, मल्टिप्लाई गर्दा कति हुन्छ भन्नुहोस् त। हो ल, कति आयो मल्टिप्लाई गर्दा, कति आयो मल्टिप्लाई गर्दा? ल भन्नुहोस्, 54648। ल ओके छ, 5454648 आयो। त्यसो भए एसपी यति रहेछ, एसपी 5468 रहेछ, सिपी 5400 रहेछ। त्यसो भए त के भयो त, नाफा भयो कति त भन्दा 54,648बाट 54,000 घटाउनु होला, गर्दा कति भयो त 648 रुपियाँ। के भयो त साथीहरू, नाफा भयो। D is the correct answer. जो जो मुटुहरूले डी भन्नुभएको छ, यस यस, क्लियर छ, क्लियर छ मुटु हो हो। ल गुड लभजीले म म्याथमा कमजोर छु सर भन्नुभएको छ। त्यस्तै कमजोर मुटुहरूलाई हो आइपी सरको क्लास, किनकि जिरो लेभलबाट मैले एडभान्स लेभलसम्म पढाउँछु। पुरो बुझ्नुभयो? जान्ने साथीहरूलाई पनि एडभान्स लेभलको क्वेसन हुन्छ, एडभान्स लेभलसम्म हामी पुग्छौँ, जिरो लेभलबाट एडभान्ससम्म पुग्छौँ र हामी दैनिक रूपमा तपाईँहरूलाई डेली एउटा सेट प्र्याक्टिस गराउँछु मैले, होइन? म्याथमेटिक्सको रिटर्न म्याथ्सको डेली एउटा सेट चाहिँ तपाईँले प्र्याक्टिस गर्नुहुन्छ र त्यसको चेकिङसम्म हुन्छ। त्यो कुरा तपाईँले यो ईश्वरी प्रसाद पाण्डे सरको फेसबुक पेजबाट पनि हेर्न सक्नुहुन्छ। ओके, ल डेली एउटा सेट प्र्याक्टिस हुन्छ है त। केही डाउट छ यसमा?
ल डाउट छैन, अब हामी अगाडि बढ्छौँ है त। डाउट छैन भने अगाडि बढौँ। ल, दिएका चित्रहरूमध्ये कुन चित्रले साइकल, टेम्पो र बस बीचको सम्बन्धलाई सही ढङ्गले दर्शाउँछ? लेख्नुहोस्, लेख्नु त। साइकल, टेम्पो र बस बीचको सही सम्बन्ध। ल लेखिसियो त मुटुहरू। लीला मगरजी ओके, यता मिलेको छ त। ल ओके छ। सिएचवाई सुनिताजी हो। ल कमजोर मुटुहरूले त जोइन गरिहाल्नु होला, सबै आउँछ भने त किन जोइन हुनु पर्यो र? नभए कमजोर मुटुहरूलाई हामी योभन्दा पनि अझ अझ बेसिक तरिकाले जान्छौँ क्या कक्षामा, बुझ्नुभयो नि? सबै टाइपको तपाईँलाई थाहा छ नि, अहिले गएको जाँचमा, खरिदारको जाँचमा 20 क्वेसनमा 18वटा क्वेसन नोटैबाट परेको थियो। धेरै साथीहरूले राख्नु भएको थियो, फेसबुकमा पनि राख्नु भएको थियो, तपाईँले हेर्नुभयो, टिकटकतिर पनि हेर्नु भएको छ, तपाईँले हेर्नु भएको छ, धेरै मुटुहरूले राख्नु भएको थियो। त्यो भएर विचार गर्नु होला है, समय आउँछ पर्खिँदैन मुटु हो। ल हेर्नुहोस् त, दिएका चित्रहरूमध्ये कुन चित्रले साइकल, टेम्पो र बस बीचको सम्बन्धलाई सही ढङ्गले दर्शाउँछ भनेको छ, भन्नुहोस् त केले हो? डी हुन्छ होला भन्नुभएको छ। ल ओके छ, डी हो भन्नुभएको छ, ओके छ, डी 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 भन्नुभएको छ। ल हेर्नुहोस् त, पक्कै पनि साथीहरू यिनीहरू फरक फरक हुन् है त। साइकल, टेम्पो, बस यिनीहरू के हुन् त भन्दा फरक फरक सवारीका साधन हुन्। त्यो भएर D is the correct answer. जो मुटुले डी भन्नुभयो मिलाउनु भयो नि त, मिलाउनु भयो नि त तपाईँले। ओके ल बधाई छ। फरक फरक साधन हुन् क्या, सवारीका साधन हुन् तर फरक फरक साधन हुन्, सवारीका साधन हुन् तर फरक फरक हुन्, ठिक छ। ल हेर्नुहोस् त, पीदेखि क्यू दक्षिण र पश्चिम दिशामा 45 मिटर छ। ध्यान दिनु होला मुटुहरू, हेर्नुहोस् है त, पीदेखि क्यू दक्षिण पश्चिम दिशामा 45 मिटर छ अरे। पीदेखि आर दक्षिण पूर्व दिशामा 45 मिटर छ। पीदेखि यस 36 मिटर दक्षिण दिशामा छ भने क्यू यस र आर पश्चिमदेखि पूर्वतिरका एउटै पोइन्टहरू हुन् भने यसदेखि आरसम्मको दूरी कति होला भनेर सोधेको छ। ल गर्नुहोस् त, ल गर्नु होला, गर्नु होला, ट्राई गर्नु न। ल ओके ओके ओके, सबै साथीहरूले है त, सबै साथीहरूले खरिदारदेखि शाखा अधिकृतसम्म पढ्ने मुटुहरूले कुनै पनि हालतमा नछोड्नु होला है, यो क्लास नछोड्नु होला। अब हाम्रो क्लास त तपाईँहरूको आइक्यूको त जिरो लेभलबाटै हुन्छ। जोइन गर्ने इच्छा भएका मुटुहरूले यहाँ दिएका नम्बरमा सम्पर्क गरिहाल्ने है त। जिरो लेभलबाट पढ्न चाहन्छु म, लाइभ हेरेर आएको भन्ने साथीहरूलाई अझ विशेष छुट छ, यसमा जोइन भइहाल्नु होला है त। नम्बर यहाँ छ, ल ओके छ। हेर्नु त, यहाँ म चित्र बनाइदिन्छु, राम्रोसँग हेर्नु होला। पहिलो कुरा हजुरले के बुझ्नुपर्छ भने यो बुझ्नुपर्छ क्या, पहिलो कुरा यो पूर्व है त, यो पूर्व यो पश्चिम है त, पूर्व पश्चिम साथीहरूलाई थाहा छँदैछ मुटुहरूलाई। अनि यो के हो त? पूर्व पश्चिम उत्तर अनि दक्षिण, उत्तर अनि दक्षिण। हेर्नु यसलाई के भन्छ भन्दा उत्तर पूर्व भन्छ, यसलाई उत्तर पूर्व भन्छ। ओके, यसलाई के भन्छ? दक्षिण पूर्व भन्छ, दक्षिण पूर्व भन्छ यसलाई। ओके, यसलाई के भन्छ? दक्षिण पश्चिम भन्छ, यसलाई दक्षिण पश्चिम भन्छ, यसलाई दक्षिण पश्चिम भन्छ मुटुहरू। यसलाई के भन्छ? उत्तर पश्चिम भन्छ है त, उत्तर पश्चिम भन्छ। पहिलो कुरा यो क्लियर हुनु, पहिलो कुरा योमा क्लियर हुनु होला। अब हेर्नुहोस्, पीदेखि क्यू दक्षिण पश्चिम दिशामा 45 छ अरे। हामीले के गरौँ त? एउटा कुनै पोइन्ट पी ल्याउँ, एउटा कुनै पोइन्ट पी ल्याउँ। हेर्नु मैले पी ल्याइदिएँ। पीदेखि क्यू चाहिँ दक्षिण पश्चिम भनेको त यो हो नि मुटु हो। हेर्नु त, दक्षिण पश्चिम भनेको त यो हो नि त।
हो, यो पोइन्ट पी भयो भने हेर्नुहोस् है, यो पोइन्ट पी भयो भने, यो पोइन्ट पी भएपछि यो के हुन्छ त भन्दा क्यू हुन्छ। त्यही भएर यसलाई मैले क्यू गराइदिएँ, यसलाई मैले क्यू गराइदिन्छु क्यारे। हेर्नुहोस् मुटुहरू, यसलाई क्यू गराउनुहोस्, यसलाई क्यू किन? प्रश्नले नै भनेको छ क्यू दक्षिण पश्चिम दिशामा। यहाँबाट हेर्ने, यो पी हो, यहाँबाट क्यू दक्षिण पश्चिममा आयो। कति मिटर हो त भन्दा 45 मिटर हो। पीदेखि आर दक्षिण पूर्वमा, पी त यहाँ छ है, पी त यहाँ छ, तपाईँले देखिरहनु भएको छ पीलाई त यहाँ यी पीदेखि आर दक्षिण पूर्व हो, दक्षिण पूर्व हेर्नुहोस् त, यता हेर्नुहोस् त, दक्षिण पूर्व यही हो कि होइन? पीदेखि आर दक्षिण पूर्व हो, यहाँ गयो पीदेखि आर दक्षिण पूर्व। ल हेर्नुहोस्, पीदेखि आर दक्षिण पूर्वमा गयो, पीदेखि आर दक्षिण पूर्वमा गयो। कति गयो त? कति गयो भन्नुहोस् त? दक्षिण पूर्वमा 45 मिटरै छ, 45 मिटरै छ। कति छ अरे? 45 मिटरै छ। यो 45 मिटर नै छ। यो चित्र त्यहाँ लेखिदिएको छु क्या। ओके, अब हेर्नुहोस् है त, पीदेखि यस चाहिँ कति छ अरे? 36 मिटर दक्षिण दिशामा छ अरे। पीदेखि यस दक्षिण भनेको त यो हो, यो पीदेखि यस छ अरे दक्षिणमा हो, यो यस छ दक्षिणमा। प्रश्नले भनेको छ पीदेखि यस 36 मिटर दक्षिणमा छ, दक्षिणमा छ 36 मिटर। लेख्नुहोस् यहाँ मुटुहरू 36 मिटर। ओके, यसलाई लेख्नुहोस् यस, यसलाई लेख्नुहोस् यस, यसलाई लेख्नुहोस् यस। यदि क्युएसआर पश्चिमदेखि पूर्वतर्फका, यी क्युएसआर पश्चिमदेखि पूर्वतर्फका लाइनहरू हुन् अरे, यी क्युएसआर पश्चिमदेखि पूर्वतर्फका हुन् साथीहरू, यी होइन हुन् भने यसदेखि आरको दूरी कति होला? यो यस हो क्यारे, यसदेखि आर यो सोध्यो। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, ल हेर्नुहोस् यी, यहाँ त अब त राइट एङ्गल बन्यो, पाइथागोरस थ्योरम लगाइहाल्नुहोस्। राइट एङ्गल बन्यो, पाइथागोरस थ्योरम लगाइहाल्नुहोस्। हामीलाई थाहा छ नि त पाइथागोरस थ्योरम त। यहाँबाट राइट एङ्गल यी हेर्नुहोस् त, पिएसआरमा हामीलाई एसआर सोध्यो। यस्तो हो क्वेसन। अब यी यस्तो भयो, यो 45 छ है त, यो 36 छ, 36 मिटर दिएको छ हामीलाई, यो 36 दिएको छ, यो सोध्यो। यो पर्पेन्डिकुलर हो, यो हाइपोटनस हो, यो बेस हो। बेस भनेको त hypotenuse square minus perpendicular square. कति त हाइपोटनस भनेको 45को स्क्वायर माइनस 36को स्क्वायर, कति आन्छ? 45को आन्सर कति हुन्छ? 2025, 36को 1296 माइनस 1296 गर्दा कति आयो त भन्नुहोस् त, कति आयो? 729 है त, 729 आयो। स्क्वायर रुट 729 भनेको कति हो भन्नुहोस्, कति हो, कति आयो? बी भन्नुभएको छ, हो के छ? 27 हो है त। 27 is the correct answer, 27 is the correct answer. किन भन्दा 7 7 49, लास्टमा 9 हुन्छ, यहाँ 4 छ, यहाँ 8 छ, यहाँ 9 त छ, तर 9 हुने कुरा भएन, 27, 9 9 81 हुन्छ, त्यो भएर 27 भयो। यसरी गर्नु होला। हस् हस्, क्लियर छ? ल लेख्नुहोस् त एकचोटि, एकचोटि लेख्नुहोस् त, क्लियर छ कि छैन? ल सबै मुटुले लेख्नुहोस् त, क्लियर छ कि छैन? हेर्नुहोस् त, हामी सजिलो मात्र गर्दैनौँ नि, अलिकति ट्विस्टेड क्वेसन पनि गर्छौँ नि। कति समय दिएर मैले तपाईँहरूलाई बुझाएको छु, बेसिक कुरादेखि बुझाउन खोजिरहेको छु नि त है, बेसिक कुरादेखि हेर्नुपर्छ। ओके, ल अगाडि बढौँ अब है त, अगाडि बढौँ। ल क्लियर छ मुटुहरूलाई, अगाडि बढौँ। 12 नम्बर हेर्नुहोस् त। ल उपयुक्त विकल्पको छनौट गरी जोडी पुरा गर्नुहोस् भन्छ। ल भन्नु त, उपयुक्त विकल्प छनौट गरी जोडी पुरा गर्नुहोस् भन्छ। ल कमेन्ट गर्नुहोस् त मुटु हो। फटाफट फटाफट फटाफट। ल ओके छ, फटाफट गर्नु, जोडी पुरा गर्नु है मुटु हो। ल हेर्नु, सी भन्नुभएको छ धेरै मुटुहरूले, ओके छ, ओके छ, सी भन्नुभएको छ अमिषा खनालजी सी।
ल पवित्र सापकोटाजी, सर लाइभ क्लास बिहान पनि हुन्छ है त, बिहान 5 बजेदेखि हुन्छ। निर्पाजी डिस्टेन्स एन्ड डिरेक्सनवाला क्वेसन क्या मजाको थियो भन्नुभएको छ। हो त, हो त मुटुहरू, त्यस्ता मजा मजाका क्वेसन ल्याउँछु क्या। ल हेर्नु, यहाँ हेर्नु, यता हेर्नु त, यो त्रिभुज छ, यो त्रिभुज अहिले कहाँ छ? बाहिर छ मुटु हो। हेर्नुहोस् त, त्रिभुज बाहिर छ, सर्कल भित्र छ। अब के भयो? सर्कल ठुलो भएर बाहिर आयो, त्रिभुज सानो भएर भित्र गयो। यस यस, यो हेर्नुहोस् त, 1 2 3 4 5 6 षड्भुज छ, 1 2 3 4 5 पञ्चभुज छ। अब के हुन पर्छ मुटु भन्नु त? अब बाहिर छवटा छ, सानो भएर यो सानो भएर भित्र जानुपर्छ, भित्रको फेरि ठुलो भएर बाहिर आउनुपर्छ। पाँचवटा आउने, 1 2 3 4 5वटा त छ, यसमा चित्र छैन, भित्र बाहिरको छैन। यहाँ त्रिभुज कसरी आउँछ? आउन्न त्रिभुज। यहाँ त भित्र हेर्नुहोस् न के छ, यो जान पर्यो नि त, षड्मुखा जान पर्यो नि त। स्क्वायर कसरी आउँछ? आन्न। यही C number is the correct answer, षड्भुज। Okay, clear छ? फेरि हेर्नुहोस् है मुटु हो, तपाईँहरूले बुझे पनि कहाँ सुख दिन्छु त मैले, धेरै हेर्न पर्छ। हेर्नु, यहाँ हेर्नु के थियो, किनकि यहाँ अलि कमजोर मुटुर पनि हुनुहुन्छ। आइपी सरको कक्षा कमजोर मुटुरलाई हो, कमजोर मुटुरलाई हो नि त आइपी सरको कक्षा। त्यो भएर हेर्नु, यो त्रिभुज छ, यो ठुलो छ, भित्र जाँदा सानो, यो भित्र सर्कल छ सानो, बाहिर आउँदा ठुलो। यो के छ? षड्भुज छ, छवटा भुजा छन्। ल हेर्नुहोस्, अब यो भित्र जान्छ कि भित्र छवटा हुनुपर्छ। यो पञ्चभुज 1 2 3 4 5 पञ्चभुज बाहिर आउनुपर्छ। यहाँ त पञ्चभुज त बाहिर छँदैछ नि त, पञ्चभुज त बाहिर छ, पञ्चभुज त बाहिर छ, तर भित्र केही भएन, आउट। पञ्चभुज छ, भित्र त्रिभुज आयो, कहाँबाट त्रिभुज आउँछ? यो आउनु पर्यो नि त, षड्भुज आउनु पर्यो नि त। भित्र षड्भुज आयो, 1 2 3 4 5 पञ्चभुज पनि छ, भित्र स्क्वायर कहाँबाट आउँछ? Out. C the correct answer. Clear? Okay, ल ठिक छ, मिल्यो है त। नेक्स्टमा जाउँ है, नेक्स्टमा जानुहोला, फटाफट जानुहोला। ल हेर्नुहोस्, दिएको अनुक्रममा प्रश्न चिन्हको ठाउँमा कुन चित्र हुन्छ भन्छ। ल भन्नुहोस् त, प्रश्न चित्रको ठाउँमा कुन चित्र हुन्छ भन्छ। हेर्नुहोस् है त, ल ओके, सबै मुटुले भन्नुहोला यसमा के हुन्छ भन्नुहोस् त। बी हुन्छ सर भन्नुभएको छ, बी हुन्छ सर भन्नुभएको छ, ओके छ, बी भन्नुभएको छ, बी भन्नुभएको छ, धेरै मुटुहरूले मिलाउनु भएको छ है त, धेरै मुटुहरूले मिलाउनु भएको छ, B B B B B B B B भन्नुभएको छ, ओके छ, ओके छ, बी नै हुन्छ नि त, किन भन्दा यहाँ एउटा छ, यो खाली हो नि त, यता पुरा भयो, पुरा भयो, तल थपियो है त। अब कता थपिन पर्छ? माथि थपिन पर्छ, त्यही भएर माथि थपिएको यहाँ छ, ओके, यहाँ पनि छ तर यहाँ तल फर्किया छ, यसपछि बल्ल तल फर्किने हो, कुरा बुझ्नु, त्यसपछि यता साइडतिर आउने हो, त्यो भएर यसमा के हुन्छ त? B is the correct answer. फेरि हेर्नुहोस्, फेरि हेर्नु होला, सबै मुटुहरूले फेरि हेर्नु होला है। यता हेर्नु, जाँचमा आएकै प्रश्न हो। यहाँ तल थपियो, अब माथि थपिन्छ, माथि थपिने भनेको यहाँ थपिने हो, एमा थप्या छैन माथि, एमा थप्या छैन, यहाँ दुईटा थप्या छ, तर फेरि यहाँ त तल पनि त थप्या छ नि, तल कहाँबाट थपिन्छ? यहाँ थपिन नि त, एकचोटि एउटा स्टेप मात्रै हो, त्यही भएर के भयो त? B is the correct. अब तेस्रोमा बल्ल तल थपिने हो, यी यहाँ तल थपिने हो बल्ल। ओके, क्लियर छ? ओके छ, ल ल ओके छ मुटु हो। अब हामी 14 नम्बरमा गयौँ नि त हैन। समूहमा नमिल्दो चित्र छनौट गर्नुहोस्, ल छनौट गर्नुहोस् त, समूहमा कुन चित्र मिल्दैन होला? फटाफट गरिसियो त ल, समूहमा कुन चित्र मिल्दैन? ल ओके छ, ल है त। अब हेर्नु, यहाँ हेर्नु होला, अब यो पिन हेर्नु होला है त, यहाँ हेर्नुहोस् है त, यो तिर हो, यो तिर, एउटा तिर तल, दुईटा तिर तल, तिनटा तिर तल, अनि दुईटा पिन माथि, दुई पिन माथि, दुई पिन माथि, तिन तिर तल। यहाँ तिनटा पिन तल, तिन पिन तल, तिन पिन तल, अनि दुईटा तिर माथि, दुई तिर माथि। अब हेर्नुहोस् त, फेरि दुईटा पिन तल, दुईटा पिन तल, दुईटा पिन तल, कुन मिल्दैन भनेको छ है त, कुन मिल्दैन भनेको छ। अब हेर्नुहोस् त, यहाँ पिन माथि थियो, पिन तल आयो। अब पिन आउने पालो कहाँ हो? माथि हो नि त। अब पिन आउने पालो त माथि हो नि, किन तल आउँछ? त्यही भएर सी आउट। देख्नुभयो, यिनी तिर तल, तिर माथि, तिर माथि भयो, फेरि आउट। त्यही भएर C is the wrong answer, C मिल्दैन। यसपछि यो माथि भएपछि यसमा बल्ल तल आउन पर्ने हो, यो तिर चाहिँ तल आउन पर्ने हो, तर यहाँ ओपोजिट भयो, त्यो भएर सी is out. Okay, ल सी is out है त। 15 नम्बरमा हेर्नु होला, मकालुको सही दर्पण प्रतिबिम्ब कुन हुन्छ? ल भन्नु त, कुन हुन्छ? मिरर इमेज कुन हुन्छ? लेख्नु होला मिरर इमेज कुन हुन्छ है त। मिरर इमेज फटाफट लेख्नु त। ल ओके, मिरर इमेज कुन हुन्छ भन्नु भन्नु। ल ए भन्नुभएको छ मुटुहरूले, ए भन्दै हुनुहुन्छ, ल ठिक छ। डी भन्नुभएको छ। मिरर इमेज कुन हुन्छ? ल हेर्नुहोस् त यहाँ, यो एम होइन, मकालुको मिरर इमेज हुनु पर्यो। मिरर इमेज भनेको लेफ्ट राइट चेन्ज हो, मिरर इमेज भनेको लेफ्ट राइट चेन्ज हो नि त। अब के बुझ्नु होला भने यहाँ हेर्नुहोस् है त, यसको सही दर्पण भनेको छ है त, कुरा बुझ्नुभयो? ल मकालु होइन, अब यसमा यो लास्टमा यु छ नि, यो यु नजिकै आउनुपर्छ, यसमा यो यु नजिकै आउनुपर्छ। त्यसो भए लास्टमा यु छ मिल्यो, लास्टमा यु छ ओके छ, लास्टमा यु छ ओके छ, तर लास्टमा यम छ आउट, डब्लु छ आउट। यस, अनि यो त मिरर इमेज हो मुटु हो, यो त मिरर इमेज हो। प्रतिबिम्ब भनेको त इमेज भनेको त मिरर इमेज, ओके। यो प्रतिबिम्ब भनेको छ, सही दर्पण प्रतिबिम्ब भनेको छ, मिरर इमेज हो, ओके। मिरर इमेजमा लेफ्ट राइट मात्र चेन्ज हो। अब यो कहाँबाट उल्टो हुन्छ, यो कहाँबाट उल्टो हुन्छ? यो आउट भएपछि यही करेक्ट भयो, ओके। हेर्नुहोस् त है, यो यल राइटतिर फर्केको छ, लेफ्टतिर फर्क्यो, के राइटतिर फर्केको छ, लेफ्टतिर फर्क्यो, ए चेन्ज हुन्न, ए चेन्ज हुन्न, त्यो भएर A is the correct answer. Clear? Okay, भन्नुहोस् त के छ, ठिक छ कि छैन? बुझिन्छ? फेरि एकचोटि फेरि होला, एकचोटि है त, एकचोटि भनिदिन्छु ल, नरिसाउनु है, म एकचोटि भनिदिन्छु, नरिसाउनु ल, नरिसाउनुहोस् ल, भनिदिन्छु एकचोटि, हस्, नरिसाउनु होला है। ए हामीले जहिले पनि के हेर्ने भने यो लास्टको यहाँ जे छ त्यसको नजिक आउँछ क्या मिररमा, मिरर इमेजमा लास्टमा यु आउनुपर्छ, यहाँ यु आउनुपर्छ लेफ्ट राइट चेन्ज भएर। यहाँ यम छ कहाँबाट हुन्छ, यम छ कहाँबाट हुन्छ, आउट। यु त छ, मिररमा त लेफ्ट राइट मात्रै चेन्ज हो, तलमाथि चेन्ज होइन। यिनी दुईटा रहे, यिनी दुईटामा यो ए उल्टो भयो कि कहाँ उल्टो हुन्छ त, त्यो त जान्छ वाटर इमेजमा, त्यही भएर आउट। यो एल पनि उल्टो छ, out. This is correct, fine, yes, okay छ। ल ओके छ मुटुहरू, आजको लागि 15 क्वेसन मैले लिएर उपस्थित भएको थिएँ मुटु हो। मैले 15 क्वेसन तपाईँहरूलाई गराएँ, कति ल्याउनु भयो, कस्तो लाग्यो एकचोटि मुटुहरूले लेख्नुहोला र क्लास जोइन गर्न चाहने मुटुहरूले I want to join class भन्नुहोला है त। I want to join class भनेर लेख्नुहोस् अनि कस्तो लाग्यो त मुटुहरूले लेख्नुहोस् है त। ल ल, अब हामी बेसिक रूपमा पढ्छौँ। बेसिक रूपमा पढ्न चाहनुहुन्छ, बेसिक रूपमा पढ्न चाहनुहुन्छ भने, एकदमै जिरो लेभलबाट पढ्न चाहनुहुन्छ भने क्लासमा जोइन हुनुहोला। रिटन म्याथ पनि, आइक्यू पनि है। ल, कमजोर विद्यार्थीहरू एकदमै जिरोदेखि हामी एडभान्ससम्म पढ्छौँ, न कि एउटा टपिकका 50 जति टाइपका क्वेसन गर्छौँ हामी, त्यति फरक फरक क्वेसनहरू गर्छौँ क्या, सबै प्याटर्न वाइज क्वेसनहरू गर्छौँ है। ओके, ल 11वटा मिल्यो, ल ठिक छ, ल ल ओके छ, ओके छ, ल ओके छ। कस्तो लाग्यो लेख्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला है त। सबै मुटुलाई भनेको, हजुर सबैलाई भनेको हो नि त। र दैनिक रूपमा तपाईँले यही समयमा 6 बजे तपाईँ लाइभ सेसनमा आउन सक्नुहुन्छ है, 6 बजे मुटुहरू। ल सबैले लेख्नुहोस् त। ल ल अरू मुटुहरूले यहाँ कमेन्ट के अरे मैले कमेन्ट बक्समा राखिदिएको छु, यो पेजलाई पनि फलो गर्नुहोला है। यहाँबाट तपाईँलाई रिटर्न म्याथ्सका कुराहरू लगायत सम्पूर्ण कुराहरू मैले जानकारी गराइ नै रहेको छु। ओके, ल ओके, बेस्ट भन्नुभएको छ, ग्रेट क्लास भन्नुभएको छ, ओके छ, राम्रो छ भन्नुभएको छ, ओके। ल सबै मुटुलाई सक्रिय सहभागिताको लागि धन्यवाद। हामी भोलि पुनः 6 बजे नयाँ सेटसहित उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म तपाईँहरूले मजाले पढ्नुहोला, प्र्याक्टिस गर्नुहोला, रिभिजन गर्नुहोला। ठुली गरेँ, जय होस्, thank you, हस्।